हेलो गाइज, फेरि पनि यहाँहरूलाई स्वागत छ। हाम्रो कम्पनीमा हामी आइसकेको छौँ। हाम्रो कम्पनी यही हो, हामी आइपुग्यौँ गाइज है। यो 9686ले हाम्रो यस्तै खालको बन्डल हुन्छ है, हाम्रो कम्पनीमा चाहिँ बनाउनु पर्ने यस्तो खालको हुन्छ। यसलाई गलाएर यस्तो पेपर बन्ने हो होइन, रोल बन्छ यसको चाहिँ। यो लुम्बिनी गेटको, गौतम बुद्ध गेटको जुन छ लुम्बिनी गेटको नाइटमा चाहिँ हेर्नु न कस्तो रमणीय दृश्य छ हौ। मैले त फर्स्ट टाइम हेरेको, हेर्नुहोस् त गाइज, आहा कति राम्रो यो गेट यार, वाउ मजा आयो हेरेर यार। हामी दाउने चढ्दैछौँ। हाम्रो दाउने बाटो अहिले खासै त्यस्तो जाम त केही सङ्केतहरू केही छैन, अहिलेसम्म सरासरी उकालो चढी नै रहेको छौँ। हाम्रो फुर्के मान्छेले पनि दाउने चाहिँ तान्दै रहेछ, त्यो दाउने रोडमा कुदाउँदैछ, पाहाडको रोडमा पनि जो केटोले आँट गरो गरिरहेछ, तानिरहेछ, प्रगति भइरहेछ केटोको। पहिलाको भन्दा धेरै नै उसको हात पनि क्लियर भइसक्यो, गाडी चलाइरहेछ मजाले नै।
हेलो साथीहरू, जय श्री राम, हर हर महादेव। फाइनली गाइस हामी फेरि भेट भइसकेका छौँ। आज जेठ 23 गते है, हामी उताबाट अहिले हामी चाहिँ भैरवामा छौँ। उता पर भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल अरे होइन। अनि हाम्रो माल चाहिँ अनलोडिङ भइसक्यो अघि नै। तिलोत्तमा महानगरपालिकाको के अरे करेन्ट चाउचाउमा माल झारीवरी, अनि फेरि यहाँ बेथिति बेलैकी बेथिति चोक यो मन्दिर गाइस। केदारनाथ जाँदाखेरि साइकल यात्रा यही बाटो हिँडेको हामी, उता दुबीबाट आउँदै गर्दाखेरि यही बाटो लुम्बिनी गएको गाइस। हेर्नुहोस् आज यो ठाउँ हेर्दैछु, यस खुसी लागिरहेछ है। अनि त्यसपछि तपाईँलाई यहाँको फेरि टिस्यु पेपर थियो, त्यो पनि यहाँ झारिम के चोक अरे बेथरी चोकदेखि भित्र यो भित्री बाटोमा गएर त्यो तपाईँलाई यो बाटो चाहिँ उहाँ निस्किँदो रहेछ, बेलवास निस्किँदो रहेछ। त्यो बाटोमा गएर चाहिँ मजाले हामीले झारीवरी अब हामी जाँदैछौँ भैरवातिर। अब त्यहाँ हामी हल्का गाडी सायद देखाउँछौँ, हाम्रो गाडीको हल्का समस्या आएको छ। त्यसपछि हामी फेरि कवाडीमै बुटवल पुग्नेछौँ। त्यहाँबाट अनि भोलि माल लोड गरेर सर र घरतिर।
हेलो साथीहरू नमस्ते, म राजेन्द्र, फुर्केको भाइ भनेर चिन्दा नै हुन्छ। हजुरलाई एउटा कुरा अनि हजुरलाई एउटा के भन्न आँटेको थिएँ भने, हाम्रो यो 23-24मा बनेको अन्तर्राष्ट्रिय विमानस्थलहरूमध्येमा एउटा पोखराको भयो हजुरको, अनि एउटा चाहिँ गौतम बुद्ध विमानस्थल जो कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बोर्डैमा नाम लेखेको छ, हेर्नुभयो होला। अनि पोखराको चाहिँ तपाईँको एउटा टेलर मात्रै अरे भ्रष्टाचार भएकोमा होइन, त्यो हाम्रो आलेजीले भन्नुभएको। अनि यो भैरवाको चाहिँ पुरै फिल्म अरे यो क्या, भैरवा बुद्ध के हो यो, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो क्या यो चाहिँ। तपाईँको यो चाहिँ पुरै फिल्म चाहिँ यही हो अरे क्या। भ्रष्टाचार भनेको त अब वर्ल्डको नम्बर 1मा आउँछ क्या हाम्रो देश त गाइस, के गर्ने विडम्बना। हाम्रो देशमा हर चिज उत्पादन हुन्छ, हरेक चिज, केही चिजको कमी छैन, तर हामी नै विश्वमा गरिबीमा चिनिन्छौँ क्या। दुःख लाग्छ यार यस्तो कुराहरू।
अब भाइको कुरा सुनिहाल्नुभयो तपाईँलाई। यो यहाँ चाहिँ यो प्लेन सञ्चालनमा अर्को नआउनुको एउटा कारण अर्को नर्मली बुझ्दाखेरि हामीले चाहिँ यो पनि आउँछ कि तपाईँलाई यहाँ प्लेन टर्निङ हान्नु पऱ्यो भने इन्डिया पुग्छ अरे क्या, बोर्डरै हो नि त यो पुरै। अनि इन्डिया पुगिसकेपछि त इन्डियाले त्यो त यसो पनि दिने भएन, त्यहाँ त फेरि यो चिनसँगको कुरा आएपछि त यतिकै विवाद भयो। यस्ता यस्ता हाम्रा चाहिँ छन् क्या इन्जिनियरहरूदेखि लिएर नेताहरूदेखि लिएर है, के भन्नु यार। ठिकै छ, अब हाम्रो पालो पनि आउँदैछ। इनकेस हामी यो देशको चाहिँ नेता भइएछ भने यो भ्रष्टाचारहरू हुन्छ नि, भ्रष्टाचारी तिमीहरू चाहिँ सुखले चाहिँ बस्न पाउँदैनौ। अझ स्पेसली म भयो भने त नेता मर्नै पर्छ, म त छोड्नेवाला छुइनँ भाइ कसैलाई पनि। एक रुपियाँ पनि कसैले तलमाथि गरेको छ भने त्यो एक रुपियाँको नि म हिसाब लिन्छु क्या। सो वेट गर, र दुवा गर कि यो मान्छे चाहिँ कहिले पनि नेता नबनोस्।
म दुवा गर्छु त हुँदै हुँदैन।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
त हुँदै हुँदैन भाइ, के दुवा गर्नु, हुँदै पोसिबलै छैन। बोल्ने चित्त बुझाउने, मनको लड्डु घिउसँग खाने सब।
हर्क साम्पाङजीले हामीलाई धेरै मोटिभेसन दिनुभएको छ। हर्क साम्पाङ र बालेन शाहलाई हेरेर अब लाग्दैन क्या हामी सर्वसाधारण चाहिँ बन्न सकिँदैन, जे पनि हुन्छ, भिजन हुनुपर्छ र काम राम्रो गर्नुपर्छ, जे पनि हुन्छ, होइन त गाइस?
होइन कार्टुन।
ल गाइस, हाम्रो पुरानो झुला भाँचेको थियो अगाडिको दाहिने साइडको, यो भाँचेको झुला नयाँ चाहिँ यहाँ
फिट हुँदैछ।
फिट हुँदैछ।
खेनिया लगावा, छिरिया लगावा।
कुछ लैलो अरे तो
बात हो यार। यो चाहिँ भैरवाको ग्यारेजहरू भएको ठाउँ रहेछ त, पुरै ग्यारेजै ग्यारेज रहेछ यो भित्रपट्टि।
हेलो गाइज, हामी अब गुड नाइटै भन्नु पर्ला जस्तो छ होइन, र पनि हामी यहाँ अहिले भैरवामा छौँ। हाम्रो यो लुम्बिनीको नाइटको चाहिँ सिधा कार जाँदैछ नि सिधा। अनि हाम्रो यो लुम्बिनी गेटको, गौतम बुद्ध गेटको जुन छ लुम्बिनी गेटको नाइटमा चाहिँ हेर्नु न कस्तो रमणीय दृश्य छ हौ। मैले त फर्स्ट टाइम हेरेको, हेर्नुहोस् त गाइस, आहा कति राम्रो यो गेट यार, वाउ मजा आयो हेरेर यार, दिल खुस भइहाल्यो गेट हेरेर है। साह्रै रमणीय दृश्य छ। हाम्रो पुकारजीले नाइटमा हाम्रो गाडी चलाइराख्नु भएको छ, बवाल देखिरहेको छ यार नाइटमा पनि क्यामेरा चाहिँ। बिस्तारै बिस्तारै यो साइड इन्डिकेटर बाल्ने। हाम्रो यो गौतम बुद्ध चोक है गाइस, साथीहरू, हाम्रो यो गौतम बुद्ध चोक हेर्नुहोस् कस्तो दामी छ। हाम्रो गौतम भगवान्जी यता विराजमान हुनुहुन्छ। हाम्रो यो भैरवाको मेन चोक हेर्न सक्नुहुन्छ, राम्रो छ। ए जाउँ जाउँ जाउँ। हेलो साथीहरू, फेरि पनि म आइपुगेँ हजुरको माझमा। जे होस्, हाम्रो नेपालमा कुनै रोडमा अलिकति रमाइलो हिँड्नको लायकको रोड भनेको चाहिँ एउटा भैरवादेखि बुटवलसम्मको जुन हाम्रो 20 किलोमिटरको जुन बाटो छ नि, ओहो क्या स्वाद लाग्छ हेर्नलाई, क्या मिठो देखिन्छ। हेर्नुहोस् न, लाइट पनि यस्तो राम्रो छ है हजुरको। हेर्नु नि, यो बाटोमा पनि छेउछेउमा यस्तो मजाले बोट बिरुवाहरू पनि प्राथमिकताको साथ राखेका छन्, मस्त है। रोड हेर्दा चाहिँ जो वाह छ क्या, एउटा धुलो धुवाँ केही उठ्दैन, एकदम लाग्छ दसैँ तिहारै सधैँभरि आइरहेको हुन्छ यो रोडमा, त्यस्तै फिल हुन्छ हौ। जे होस् मजा आउँछ हेरेर बाटो, प्रगति यहाँको यहाँ राम्रो छ। जे होस् मान्छेहरू यहाँको विकासमा चाहिँ अलिकति राम्रै सोच गरेर बसेका छन्। जहीँ गए पनि जे होस् विकास राम्रै छ यतातिर। भैरवाको कुना कुना पनि हिँडियो गाइस, राम्रै देखियो, नराम्रो चाहिँ कहीँ पनि छैन, राम्रो व्यवस्थितै भइरहेको छ जताततै, ठाउँहरू राम्रै छ। विकास चाहिँ भएकै हो गाइस, नभएको चाहिँ होइन, तर अझै योभन्दा राम्रो सुधार चाहिँ हुनसक्छ क्या, हाम्रो देशको नेताहरू गतिलो भइदियो भने चाहिँ।
यस गाइस, अब हामी चाहिँ त्यो अस्ति कबाडी लोड गरेको ठाउँमा पुग्न लागेको छौँ। जस हल्का सपिङ भन्छु मेसको लागि। यहाँ मासु अनि यहाँ त चामल सामलहरू के के मिट मसालाहरू लिँदैछौँ है त।
सुन न, मिट मसला लिनु सानो पाउच
यस्तो छ हाम्रो गाडी यहाँ छिन्। यो चाहिँ अनि के रहेछ, रानीगञ्ज 17 बुटवल, ल यो ठाउँको नाम।
कसरी गोटा हो? 5 रुपियाँ दिनु न 4वटा।
अब हामी यो खान्छौँ है त। कसरी खोल्ने हो यो? ए
अलि यो चामल चाहिँ अलिक बढी पखाल्नु पर्दो रहेछ, अलि मैला बढी हुँदो रहेछ। यो स्टिमवाला चामल होइन रहेछ नि त। होइन, स्टिमवाला फेरि 100 पुगिहाल्छ होइन, 100 रुपियाँ किलो होला त्यो।
त्यो अस्ति अस्ति खाएको चाहिँ अलिक फर्र हुन्थ्यो होइन,
90 हो, त्यही दिनु नि त बरु। ए 5 रुपियाँको लागि यो पनि यार, पखाल्दा पखाल्दा स्टिममै खाऊँ बरु यार, यो सुगर क्युगर लाग्दैन।
सम्झेको?
कतिवटा खायो? एउटा मिठो छ।
ल त गाइज, हाम्रो खानाहरू भइसकेको छ। अब हामी खाना खान लागेको छौँ। खाना बनिसकेको छ है, मस्त। रुगा लाग्यो फेरि, के भएको मलाई त यार, रुगा लागिहाल्छ। तनाव। आजकल भिडियोमा पनि भ्युज खासै आउँदैन यार, के भएको? तर केही छैन, मैं करता रहूँगा।
The next day.
Hello साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ। आज हामी नेक्स्ट डेमा छौँ अनि हाम्रो गाडी चाहिँ लोड भइसकेको छ। अब हामी जस आफ्नो गन्तव्यको लागि निस्किँदैछौँ, खनारको लागि होइन, इटरी हाम्रो कम्पनीको लागि हाम्रो कार्टुन लोड भइसकेको छ यहाँ। अनि हामी अब यहाँबाट निस्किँदैछौँ। तपाईँलाई देखेर 9 बजेर 53 मिनट भइसकेको छ। राजनले त्यो बिलहरू लिँदैछ, त्यो लिइसकेपछि अनि हामी अगाडि बढ्नेछौँ। सो अब आज हामी निस्क्यौँ भने 24 घन्टा भनेपछि भोलि बिहान 10-11 बजी चाहिँ पुग्छौँ, कन्फर्म हो। दाउन्नेमा जाम लागेन भने, अब अस्ति हिजो आउँदा त जामसाम लागेन, मजाले आइयो, हिजो अनलोडिङ पनि भयो होइन, यता आइयो, सबै गरियो। अब आज चाहिँ के छ हेरौँ।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। अब यहाँ मान्छेको भेला किन भएको होला थाहा भएन, तर पनि के भएको हो यो, यतिजना मान्छेहरू हुनुहुन्छ यहाँभित्र, के भएको हो, के को गाडी पर्खाइ छ जस्तो छ होइन। के को पर्खाइ त हुँदैन हो। हाम्रो पुकारजीले गाडी लिएर जाँदै हुनुहुन्छ। हामी अब लगभग भुमै आउन आँट्यौँ। भुमै आइसकेर दाउने चढ्ने आज नै हो, जाम छैन पनि। दाउनेले साथ दियो भने सही सलामत हामी मजाले झरिन्छ। आज गर्मी पनि असाध्यै छ साथीहरू, बाफ्रे कसरी आज दिन काट्ने होला। इन्जिनको हिट यत्तिकै आउँछ, गरमले त परेसान छु म साथीहरू। सो फाइनली गाइज हामी दाउने चढ्दैछौँ। हाम्रो दाउने बाटो अहिले खासै त्यस्तो जाम त केही सङ्केतहरू केही छैन, अहिलेसम्म सरासरी उकालो चढी नै रहेको छौँ। हाम्रो फुर्के मान्छेले पनि दाउने चाहिँ तान्दै रहेछ, त्यो दाउने रोडमा कुदाउँदैछ, पाहाडको रोडमा पनि जो केटोले आँट गरो गरिरहेछ, तानिरहेछ, प्रगति भइरहेछ केटोको। पहिलाको भन्दा धेरै नै उसको हात पनि क्लियर भइसक्यो, गाडी चलाइरहेछ मजाले नै। त्यसो बाटोले चाहिँ दुःख हुने हो, हामीलाई यो बाटोले गर्दाखेरि हामीलाई अलिकति दुःख हुन्छ, जाम नपरिदियोस्, सरासरी हिँड्न पाइयोस्, त्यही छ दाउन्ने भगवान्को कामना छ है त। हेलो साथीहरू, सबैजनालाई welcome छ फेरि पनि। हाम्रो पुकारजीले दाउने ओह्रालो झारेर पनि फाइनली यो हाम्रो यो के नाम हो यो पुलको, गिरिबारी पुल कि के हो होइन, हाम्रो चोरमाराको पुल जे होस् फाइनली गाडी चाहिँ दुईतर्फी भएर कुद्न थालेछ, खुसीको कुरा हो। नभए त उहाँ परबाट पनि यसरी घुमेर आउनु पर्थ्यो एक घन्टा अगाडि लगाएर। अहिले चाहिँ अब डाइरेक्ट पुल चढ्न पाइयो, ढुक्क छ। डाइरेक्ट चोरमाराको भनिसक्यो अब।
चोर माराको भन्न, चोर माराको फाइनली चोर माराको।
पहिला चाहिँ यो बाटोबाट हिँडिन्थ्यो गाइस, हेर्नु यहाँ पुलको मुनिबाट होइन, त्यो पुल भत्किएकोले गर्दाखेरि अब अहिले फाइनल डाइरेक्ट हामी पुलबाट चढेर हिँड्दैछौँ। वाह मजा आ गया।
यस अलराइट गाइज, अहिले चाहिँ हामी यो कावासती डन्डा भन्ने ठाउँमा छौँ है। मेरो पछाडि मन्दिर हेर्न सक्नुहुन्छ, ढोकिदिनु होला। अनि 2:29 साढे भनौँ न 2:30 बजिसकेको छ। अहिले चाहिँ हामी हाइवेमा छौँ। हाम्रो गाडी यहाँ छ। अनि हाम्रो राजन ब्रोले एक लट खाइसक्नुभयो। के खानुभयो अरे?
खै यहाँ चाहिँ सेफाली भन्छ, हाम्रोतिर चाहिँ अब बिग मोमो होला।
सेफाली भन्ने खानुभयो। मैले चाहिँ खाइनँ अब, किनभने आज एकादशी रहेछ। उसलाई पनि भनेको नखाम नखाम, तर उहाँले खानुभयो एकदम मिठो मिठो मानेर होइन। होइन नानीहरू? ल अब मेरो लागि चाहिँ अब खै चिया सिया पनि रहेनछ। अब फेरि कतै यो के अरे चिया सिया खानुपर्ने हुन्छ कि त्यो अस्ति नै सेल खाएको ठाउँमा फेरि सेल खानुपर्ने हुन्छ है।
हेलो गाइज नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ। म राजेन्द्र अनि हाम्रो यहाँ पुकारजी आँप खाँदै हुनुहुन्छ होइन। हामी यो मौली भन्ने ठाउँमा यहाँ अब आँपको सिजन भयो भने त ए मनज्ञ आँपै आँप। हजुरहरूलाई कति कति चाहिन्छ कमेन्टमा भन्नु होला, म पार्सल गरेर पठाइदिउँला।
हेर्नुहोस्, आँपको कमी चाहिँ छैन हाम्रो यो मौली भन्ने सप्तरीमा। हाम्रो आँप साउजी चाहिँ उहीँ हो।
हजुर, मेरो नम्बर 9804792349।
तपाईँको नम्बर भन्नु पर्यो। हजुर, उहाँको नम्बर हो। आँप चाहिएमा उहाँलाई सम्पर्क गर्नु होला, उहाँले सुलभ र सस्तोमा दिनुहुन्छ है आँप। आँपको कमी चाहिँ छैन। हेर्नुहोस् यहाँ क्यारेट क्यारेटमा राखेको छ, पुरै आँपै आँप छन् है। ल हजुरहरूलाई कति चाहिन्छ भन्नु होला, उहाँले पठाइदिनुहुन्छ। हाम्रो चाहिँ यो दुईवटा आँप हामीलाई पार्सल गरिदिनु भयो, एउटा फुर्के मान्छेको, एउटा फुर्के मान्छे भाइको। अब यो दुईवटा हामी लान्छौँ है त।
ल त साथीहरू, हाम्रो खाना चल्दैछ। आज हामीलाई गाडीमा बनाउन अल्छी लाग्यो, त्यही भएर चाहिँ हामी होटलमा, फेरि अस्ति मौलीको होटलमा खाएको थिएँ, मासु खतरा लागिरहेको थियो, त्यही भएर दाजुभाइले सल्लाह गऱ्यौँ फेरि खानुपर्छ भनेर। चट्ट हाम्रो चल्दैछ है त।
हेलो गाइज, फेरि पनि यहाँहरूलाई स्वागत छ। हामी कम्पनीमा, हाम्रो कम्पनीमा हामी आइसकेको छौँ। हाम्रो कम्पनी यही हो, हामी आइपुग्यौँ गाइज है। यो 9686ले हाम्रो यस्तै खालको बन्डल हुन्छ है हाम्रो कम्पनीमा चाहिँ बनाउनु पर्ने, यस्तो खालको हुन्छ। यसलाई गलाएर यस्तो पेपर बन्ने हो होइन, रोल बन्छ यसको चाहिँ। यो चाहिँ उयो गरेर। अनि हाम्रो यो अरिहन्तको सबैभन्दा मेरो ठुलो दाई जे होस्, हाम्रो दाई अरिहन्तको ठुलै मान्छे हुनुहुन्छ, जे होस् यति बुझ्नु होला तपाईँहरू। अनि यसरी आउँछ लोडमा होइन, अनि पल पलमा आएर सबै यो माल झर्छ। यहाँ झरेपछि अनि उहाँ सर नै हो यो मालहरू सबै हेर्ने, उहाँले नै माल राम्रो छ छैन भनेर डिसाइड गर्नुहुन्छ, अनि त्यसपछि मात्रै गाडी झर्छ गाइज है। यस्तै छ। अब हाम्रो कम्पनी त खासै त्यस्तो स्ट्यान्डर्डको छैन, फोहोरै फोहोरले भरिएको कम्पनी हो, तर पैसा चाहिँ यसैमा छ है साथीहरू, हामीले नचिनेको मात्रै हो यो कुरा चाहिँ होइन सर। सर हाम्रो एउटा शुभ नाम भनिदिनुहोस् न, हाम्रो यो अरिहन्तको हामी को हुनुहुन्छ भनेर एकचोटि भनिदिनु न। सुपरभाइजर हाम्रो सर हुनुहुन्छ यहाँको, ठुलै भनौँ न, यहाँको रेखदेख गर्ने उहाँ नै हो। जेसुकै भए पनि हाम्रो कम्पनीमा हामी आयौँ काम गर्दै। यो चाहिँ हाम्रो कम्पनीको सबभन्दा सानो ड्राइभर, सबभन्दा फुच्चे, हाम्रो कम्पनीको सबैभन्दा फुच्चे ड्राइभर र सबैभन्दा धेरै कुद्ने ड्राइभर है। राति बिराति जतिखेर नि कुद्छ यो, फुत फुत निस्किन्छ यो।
यस अलराइट गाइज, फाइनली हाम्रो गाडी पनि अनलोड भइसकेको छ। अनि हामी चाहिँ फ्याक्ट्रीमै छौँ, बाहिर निस्किसक्यौँ। हाम्रो गाडी खाली भइगयो है। यो चाहिँ फ्याक्ट्रीको बाहिरको नजारा हो। ऊ त ट्रक चाहिँ पुरानो हो, सायद राजनले कुदाएको हो कि होइन, यो होइन होला, अर्कै थियो कि यही हो, पुरानो गाडी कुदाएको पहिला। यसमा पनि लोड हुँदैछ, अब कहाँ जाने हो कुनि। ल गाइज, अब हाम्रो चाहिँ माल अनलोडिङ भयो। अब हामी फेरि नेमुवा जाँदैछौँ, उता विराटनगर साइड भनौँ न। त्यहाँबाट चाहिँ हाम्रो फेरि कार्टुन लोड हुँदैछ भोलि, के अरे टुबोक बियरको लागि, त्यही नारायणघाट अस्ति हामी गएकै ठाउँ गैँडाकोटको लागि चाहिँ हुँदैछ। अब त्यही हो। अब यो भ्लगलाई चाहिँ एन्ड गरिदिउँ। अब फेरि भोलि हाम्रो भेट भइहाल्छ है। थाकिएको पनि छ धेरै, पसिनै पसिना भएर लुगाहरू फोहोर भएर हालत खराब छ के भन्ने है। अब हामी जान्छौँ है। अनि त्यसपछि अब आजको भ्लगलाई नै म एन्ड गरिदिन्छु। कस्तो लाग्यो भ्लग प्रतिक्रिया दिन नभुल्नु होला। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, ट्रक भ्लगलाई पनि माया गरिदिनु होला भन्दै यो भ्लगबाट छुट्यौँ। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। जस्तो भाइ, जय नेपाल, लभ you guys.